शिथिल शरीरले कसैको ओछ्यान बन्न चाहन्न आमा। म कुनै पुरुषकी ऐच्छिक भोगिया मात्र बन्न चाहन्न। एउटी नारीको बन्ध्याले संसार बाँझो हुँदैन। हरेकसँग सन्तान जन्माउन सक्ने प्रकृतिले प्राप्ति, तर प्रत्येकले जन्माउनै पर्ने अनिवार्यता छैन। चाहेमा सम्भाव्यताको विद्यमानता मात्र हो त्यो। उहाँले भन्नुभयो, तर छोरी, यत्रो लामो लम्पट जिन्दगी तिमी एक्लै कसरी बिताउँछौ? आजको भावुकता जीवनभरि कायम रहँदैन, तर समय पनि पर्खेर बस्दैन। आउने दिनहरू झन् झन् समस्याग्रस्त हुँदै जान्छन्। तिमीले नचाहे पनि तिमी अरक्षितलाई कुनै पनि बलवान पुरुषले हरण गर्न सक्छ। तिमी अनिच्छाकी भोग्या बन्न सक्छौ फेरि पनि। बाबा, यो संसारमा सबैभन्दा ज्यादा अत्याचार खपिरहेकी भनेकी नारी नै हो। भोग्नकै निम्ति मात्र हो नारी शरीर, भोग्नकै निम्ति मात्र हो नारी शरीर भन्ने ठानेका छन् पुरुषले। दाजु, बाबु, छोरा कोही पनि नारीका संरक्षक छैनन्, भोक्ता मात्र छन्। तिनीहरूका।